हामी कसरी करोडपति बन्ने त? घरका एक एक सदस्य कसरी करोडपति बन्ने? प्रश्न सुन्दा, शीर्षक सुन्दा बडो अचम्मको लाग्यो होला। सुन्नुहोस्, एकैछिन मेरा कुरा सुन्नुहोस्। तपाईको विचार कमेन्टमा एकछिनपछि लेख्नुहोला। आजको समयमा प्राय धेरै घरमा सबै सदस्यले केही न केही गरिरहेकै हुन्छन्। प्राय जसो घरमा प्रत्येक सदस्यले कुनै न कुनै काम गरिरहेकै हुन्छ, हैन? सबैले कुनै न कुनै रोजगारी गरिरहेका हुन्छन्, कुनै न कुनै पेसा अँगालिरहेका हुन्छन्। तर कुनै कुनै घरमा अझै पनि कस्तो छ भने घरको एउटा मान्छे, घरको एउटा सदस्यले कमाउने र अरू घरका 10 जना जतिजना सदस्य छन् उनीहरू बसेर त्यही कमाएकोमा पेट पाल्ने, यस्तो अवस्था अझै पनि छ। यस्तो अवस्था आयो भने घरमा कति तनाव हुन्छ, हैन? त्यो घरको काम गर्ने व्यक्तिलाई मात्र त्यसको तनाव महसुस हुन्छ। जसले कमाएर ल्याउँछ, आफूले कमाएको आम्दानीका भरमा अरू सबै पालिएका छन् भने त्यो उसलाई मात्रै थाहा हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के भने, हामीले बुझ्नुपर्ने कुरा भनेको हाम्रो घरका सम्पूर्ण परिवारको जन्म कुण्डलीमा धन कमाउने बाटो त तय भएकै हुन्छ, कुण्डलीमा त्यो मार्ग बनेरै आएको हुन्छ, तर त्यो धन आर्जन गर्ने ग्रहलाई कसरी एक्टिभ गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले यहाँ गर्न खोजेको कुरा यो हो, हैन? पढ्ने पढिसके, पढ्नेले आफ्नो अवस्था अनुसार, हैन, घरको घरायसी अवस्था अनुसार, आफ्नो खुबी क्षमता विद्या के अरे विद्वता अनुसार आफ्नो ज्ञान लिनुपर्ने कुन कुन हिसाबले हो लिनुपर्ने लिइसके, पढिसके, पढ्नुपर्ने पढिसके, नपढ्न छोडेकाले पढ्न छोडे, हैन? तर कुनै काम गर्दैनन्, घरमुलीकै भरमा पालिएका छन्, हैन? अब तपाईको ग्रह, जुन ग्रहलाई एक्टिभ गर्नुपर्ने हो, त्यो ग्रहलाई कसरी एक्टिभ गर्ने त? ग्रह सक्रिय हुनासाथ तपाई एउटा न एउटा काममा प्रवेश गर्नुहुन्छ, तपाई एउटा न एउटा काममा बिजी हुनुहुन्छ, है? त्यो ग्रह एक्टिभ नभएको कारणले गर्दा कुन ग्रहले रोकिरहेको छ त धन कमाउनका लागि? तपाईले काम, पेसा, व्यवसाय अँगाल्नमा बाधा अवरोध ल्याउने परिस्थिति कसरी सिर्जना भइरहेको छ त? धनको स्रोत शुक्रलाई मानिँदैन, राहुलाई पनि मानिँदैन। फेरि धनको स्रोत मानिने भनेको देवगुरु बृहस्पतिलाई हो। फेरि तपाई कन्फ्युज नहुनुहोस् है। तपाईको बृहस्पति ग्रह एक्टिभ छ भने त्यो एकदम राम्रो। बृहस्पतिलाई भाग्योदय गर्ने कारक मानिन्छ, बृहस्पतिलाई प्रचुरता मानिन्छ, बृहस्पतिकै कारणले धनका बाटाहरू खोलिन्छन्। त्यसैले घरका सबै सदस्यको जन्म कुण्डली परीक्षण गरेर बृहस्पतिलाई शुभ बनाउन जरुरी हुन्छ भन्न खोजेको हुँ मैले। एउटा मान्छे, दुईटा मान्छे काम गर्छन्, त्यही कमाइका भरमा सारा सदस्य पालिएका छन्। अब के भइरहेको छ त यस्तो? अरू सदस्यले काम गर्न नचाहेको होइन, काम गर्न पनि चाहेको हो, पेसा व्यवसाय अँगाल्न नचाहेको पनि होइन, चाहेकै हो, तर पनि मेसो मिलिरहेको छैन, वातावरण तय भइरहेको छैन। तपाईले के गर्नु पर्यो भन्दा आफ्नो जन्म कुण्डलीमा भएको बृहस्पतिलाई एक्टिभ गर्नु पर्यो, सही राख्नु पर्यो। उपाय के गर्ने त? है, बृहस्पतिले सकारात्मक प्रभाव पारोस् भन्ने चाहनुहुन्छ भने महिनामा एकपटक मात्रै भए पनि तपाईले घरमा पण्डित बोलाएर कुनै धार्मिक अनुष्ठान लगाउनुस्। है, गाउँभरिका मान्छे खेल्नुपर्छ भन्ने छैन, घर परिवारका सदस्य बसेर यसो एक घन्टा टाइम निकालेर कुनै एउटा सानो धार्मिक अनुष्ठान मात्रै लगाइदिए हुन्छ महिनामा एकपटक, र वर्षमा एकपटक मात्रै भए पनि घरका सबै सदस्य, हैन, आफ्नो कुलभित्रका सम्भव हुन्छ भने कुलका सबै सदस्य, आफ्नो घर परिवार, जस्तो बाबुका कति भाइ छोराछोरी छन्, ती छोराछोरीका कति अरू छोराछोरी छन्, कमसेकम एउटा मूल घर जतिको सदस्य जम्मा भएर कुनै एउटा पवित्र तीर्थ स्थानको यात्रा गर्नुहोस्। त्यति सम्भव हुँदैन भने घरका सबै सदस्य मात्रै, हैन, जति सम्भव हुन्छ कुनै एउटा पवित्र तीर्थस्थलमा जाने, हैन, पवित्र तीर्थस्थानको ऊर्जा घरमा ल्याउने। कसरी ल्याउने त भन्दा त्यो पवित्र तीर्थस्थलको भ्रमण गर्ने, है, त्यो पवित्र तीर्थस्थलको दर्शन गर्न जाने, तब सबै परिवारको जन्म कुण्डलीको बृहस्पति राम्रो बन्दै जान्छ। महिनामा एकपटक कुनै शुभ अनुष्ठान लगाउने घरमा पण्डित बोलाएर, वर्षमा एकपटक कुनै पवित्र तीर्थस्थलको भ्रमण सपरिवार जाने। यति कार्य मात्रै गर्न सक्नुभयो भने पनि तपाईको बृहस्पति एक्टिभ हुन थाल्छ। जब बृहस्पति शुभ हुन्छ तब एक एक गर्दै धनका स्रोतहरू खुल्दै जान्छन्, काम गर्ने मार्ग बन्दै जान्छ, तपाई पोजिटिभ मार्गमा हिँड्न थाल्नुहुन्छ, तपाईको सोच सकारात्मक बन्न थाल्छ, धन आगमनका बाटाहरू बिस्तारै बन्दै जान्छन्, खुल्दै जान्छन्। है, धन आगमनका बाटाहरू त कहिल्यै बन्द हुँदै हुँदैनन्।
जन्मकुण्डलीमा भएको बृहस्पतिलाई एक्टिभ राख्न सक्यौँ भने, एक्टिभ नभएको परिस्थितिमा मात्रै बन्द हुने हो। बृहस्पति कस्तो स्थानमा छन् अथवा खराब ग्रहको साथमा हुँदा तपाईले दान पुण्यको काम गरेर पनि ब्यालेन्समा ल्याउन सक्नुहुन्छ। दान पुण्यको कार्य गर्दै नगर्ने हैन, खाएर खान हुने भन्दा खान नहुने चिज खाएर, किन्न हुने भन्दा किन्न नहुने चिज, आवश्यक भन्दा अनावश्यक चिजहरू खरिद गरेर धन पैसा सिद्ध्याउने, तर दान पुण्यको कार्यमा सक्रिय नहुने हाम्रो बानी बसेको छ है। अनि कसरी हुन्छ त बृहस्पति ब्यालेन्समा कसरी आउँछ त है? त्यसकारण मेरो प्यारे महोदय, सकेको दान पुण्यको काम पनि गर्नुहोस् हैन, तर पारिवारिक अवस्थामा हैन आफ्नो सन्तान परिवारको बृहस्पतिलाई ब्यालेन्स गर्ने भनेको तपाईले घरमा धार्मिक अनुष्ठान गरिराख्ने, वर्षमा एकपटक तीर्थयात्रा गर्ने, घरमा भएका ठुला बडा बुबा आमाको सरसल्लाहमा महत्त्वपूर्ण काममा हात हाल्ने, घरको मूल सदस्यलाई सोधेर मात्रै ठुलो काममा प्रवेश गर्ने, आफ्नो तिजौरीमा अथवा आफ्नो दराजमा हैन पहेँलो कपडामा बाँधेर सुन राख्ने, कुनै पनि महत्त्वपूर्ण गरगहना राख्ने, सुन छैन भने तपाईले बेसारको गाँठा भए पनि बाँधेर राख्ने, तर दराजलाई, तिजौरीलाई, लकरलाई हैन रित्तो नराख्ने। बेसारको गाँठो बाँधेर राखे हुन्छ, रित्तो नराख्ने। यति काम मात्रै गर्नुभयो भने पनि तपाईको घरमा धनको कमी हुन दिँदैन। एउटाले कमाएर सब परिवार पालिनुपर्ने परिस्थितिबाट बाहिर आइन्छ। तपाईले आफूलाई पोजिटिभ बनाउनु पर्यो, यति कार्य गर्न अग्रसर हुनु पर्यो। अर्को ग्रह हो फेरि, अब बृहस्पतिको कुरा भयो, अर्को बुधको कुरा गरौँ। बुद्धिको ग्रह हो यो फेरि, बुध भनेको इन्टेलिजेन्टको ग्रह हो यो। तपाईको क्षमता, तपाईको ज्ञानलाई पैसामा परिवर्तन गर्ने ग्रह हो बुध। सबै परिवारका सदस्यको बुध सही हुन जरुरी छ। जसरी अघि हामीले बृहस्पतिको कुरा गऱ्यौँ नि, बुधको पनि भूमिका छ। किन भन्दा बुद्धि त हामीले बुधबाट पाउँछौँ नि, बुध सही हुन जरुरी छ नि त बुद्धि सही हुनका लागि। यदि बुध सही छ भने मान्छेले आफ्नो बुद्धिले प्रशस्त धन कमाउन सक्छ, आफ्नो धनले चर्चित कहलिन सक्छ, नाम दाम दुवै कमाउन सक्छ हैन। बुद्धि प्रयोग गर्न, धन कमाउनलाई पनि त बुद्धि चाहियो नि। त्यसैले बुधको पनि भूमिका हुन्छ भन्न खोजेको। सबै परिवारको बुध ग्रह राम्रो हुनु भनेको कुनै सदस्यले पनि गलत निर्णय गर्दैन, गलत निर्णय नगर्नु भनेको प्रगति उन्नति भइहाल्नु है। घरमा क्लेश हुँदैन, वैरभाव हुँदैन, धन पैसाको अभाव हुन पाउँदैन। बुध खराब भयो भने घरका सदस्यको मति भ्रष्ट हुन थाल्छ, दिमाग भ्रष्ट हुँदै जान्छ र एक आपसमा परिवारका सदस्यबिचमै वैचारिक मतभेद सिर्जना हुने, विचारको लडाइँ, कुराको लडाइँ, ठाकठुक हुन थाल्ने। अब घर झगडा, वाद विवाद हुन थाल्यो, झैझगडा हुन थाल्यो भने अब त्यहाँ लक्ष्मीको वास त हुँदै हुँदैन। जुन घरमा झैझगडा भइरहन्छ हैन, वाद विवाद भइरहन्छ, चर्को स्वरले परिवारका सदस्य, आमाले छोराछोरीलाई चर्को चर्को डाकोमा बोलीमा गाली गर्ने, श्रीमानले श्रीमतीलाई त्यसै गरी हप्काउने, बाबुले छोराछोरीलाई त्यसरी हप्काउने, यस्तो घर परिवारमा लेखेर राख्नुहोस्, लक्ष्मीको वास हुँदै हुँदैन। 2-4 लाख 2-4 करोड ब्यालेन्स छ भनेर फुर्ती नलाउनु भए हुन्छ, त्यो पनि सकिन दिन लाग्दैन। त्यसैले तपाईको बृहस्पति, गुरु बृहस्पति र बुध मजबुत हुन एकदम जरुरी छ भन्ने कुरामा पनि तपाई कन्फ्युज नहुनुहोस्। यो कुरा प्रष्ट रूपमा बुझ्नुहोस्। तपाईले बुद्धिको कारक, तपाईको बुद्धि राम्रो बनाउनका लागि बुधलाई मजबुत बनाउनु पर्यो है। बुध कसरी सही राख्ने? घरका सदस्यले कहिले पनि नराम्रो शब्द मुखबाट ननिकाल्ने, पहिलो कुरा। अर्काको कुरा काट्दै नकाट्ने, श्रीमान श्रीमती परिवारका सदस्य बसेर तेस्रो व्यक्तिको कुरा काट्दै नकाट्ने, बरु राम्रो किताबको चर्चा गर्ने, कुनै एउटा राम्रो कुरो गर्ने हैन, पोजिटिभ कुरा गर्ने। अर्काको घरभन्दा बाहिरको सदस्यको कुनै प्रसङ्ग आइहाल्यो भने त्यसलाई मोडिहाल्ने, एउटाले कुरो निकाल्न थाल्यो भने अर्कोले त्यसलाई काटिहाल्ने हैन। कसैको कुरा नकाट्ने, चुक्ली नलगाउने, बाणीमा ब्यालेन्स राख्ने, चर्को झर्को नबोल्ने, यति गर्नाले पनि बुध सही हुन्छ कि। र सबै सदस्यले हैन भोजन गर्दाखेरि भाँडाको प्रयोग, भाँडो जुन भोजन गर्ने भाँडो हुन्छ नि हैन, भोजन गर्ने थाली हुन्छ नि, हो भोजनको थाली चाहिँ तपाईको चरेसको भयो भने राम्रो हुन्छ। चरेस यानि कि काँस, के भन्नुहुन्छ तपाईले? चरेसको थालमा भोजन गर्ने बानी बसालेको अझ राम्रो हुन्छ। यसले पनि बुध सही बनाउन मद्दत गर्छ है। र गुरु बृहस्पति र बुधले तपाईलाई सफल पनि बनाउने र असल पनि बनाउने हो। यो कुरामा ध्यान दिनुभयो भने घरका एक एक सदस्य करोडपति हुन थाल्छन्, एक एक सदस्य आम्दानीतर्फ मोडिन्छन्, एक एक सदस्यले कमाउन थाल्छन्, जमाउन थाल्छन् हैन। बुद्धि र धन भयो भने अरू के चाहियो र यो गृहस्थ जीवनमा, यो कलियुगमा हैन।
बुद्धि पनि छ, धन पनि छ, हामी त्यो धनलाई सही ठाउँमा प्रयोग गर्छौँ, हैन, दान पुण्यादिको कार्यमा गर्छौँ, सामाजिक कार्यमा खर्च गर्छौँ, हैन, मानव सेवाको कार्यमा खर्च गर्छौँ, आफ्ना अति आवश्यक चिजहरूमा, घर परिवारका आवश्यक चिजहरूमा प्रयोग गर्छौँ। जीवन त त्यत्तिकै सहज बन्दै जान्छ। भौतिक सुख सुविधाका चिजहरू भित्रन्छन्, हैन। भौतिक सुख सुविधाको परिपूर्ति भयो भने हामी अरू थप, हैन, आध्यात्मिक सुखहरूको बाटोतर्फ पनि मोडिन सक्छौँ, हैन र मेरो प्रियजन? लौ त बिदा चाहन्छु, जय होस्।